नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल।
नमस्कार, शुभ प्रभात। म नारायण औस्ती अनि यो हो दिनेश एफएम 93.8 मेगाहर्जको नियमित प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवालमा हामी विभिन्न विषयवस्तुमा दिनहुँ चर्चा परिचर्चा, बहस र प्रश्न गर्ने गरेका छौँ। आज मैले एउटा सकारात्मक परिवर्तनको बारेमा चर्चा गर्नेछु र त्यसको लागि मैले तीनजना व्यक्तित्वसँग कुराकानी गर्नेछु। कृष्णप्रसाद बोगटी हुनुहुन्छ, सामुदायिक प्रहरी केन्द्र महेन्द्रनगरका अध्यक्ष हुनुहुन्छ। त्यसपछि विष्णुप्रसाद कडेल महाकाली यातायात व्यवसाय समितिका उपाध्यक्ष हुनुहुन्छ। परमानन्द भण्डारी होटल व्यवसायी सङ्घ कञ्चनपुरका अध्यक्ष हुनुहुन्छ। तिनैजनाको मैले एउटा सत्प्रयास, सकारात्मक परिवर्तनबाट लाखौँ व्यक्तिहरूले त्यसबाट फाइदा लिन सकेको र एउटा एक किसिमको सिस्टम प्रणाली बसेको कुरामा मैले आज बहस गर्नेछु। र त्योभन्दा पहिला नीतिगत भ्रष्टाचार निम्त्याउने गरी डोटी जिल्लामा जिल्ला दर रेट कायम गरिएको छ भनेर समाचार आएको छ, जसमा डोटीमा दर रेट निर्धारण समितिले सडक निर्माणमा सडक विभागको दर रेटभन्दा 250% भन्दा बढी दर रेट जिल्ला दर रेट निर्धारण गरेको छ, जसले गर्दाखेरि एउटा एक्जाभेटरले एक घण्टामा 3000-3500 उसले चाहिँ कमाउँथ्यो भने अब उसलाई 9000 भन्दा बढी पैसा दिनुपर्ने स्थिति सिर्जना भएको छ। यसरी नीतिगत भ्रष्टाचारतर्फ उन्मुख हुँदैछन् जिल्लाहरू, स्थानीय तहहरू। यसमा सजग हुन हामीले चाहिँ अनुरोध गर्दछौँ र यसमा चाहिँ आवाज उठाउनु पर्ने आवश्यकता देखिन्छ। भोलि पर्सिको कार्यक्रममा हामी यसलाई पनि निरन्तरता दिनेछौँ। आज मैले सत्प्रयासको कुरा गर्न खोजिराखेको छु। कृष्णप्रसाद बोगटी सामुदायिक प्रहरी केन्द्र महेन्द्रनगरका महानुभाव हुनुहुन्छ। उहाँको सत्प्रयासमा एउटा चाहिँ सुदूरपश्चिमकै महत्त्वपूर्ण मुख्य अन्तर्राष्ट्रिय नाका गड्डा चौकीबाट आउने स्वदेशी विदेशी लगायत सम्पूर्ण अब महेन्द्रनगरमा त्यो यात्रुहरूले, होटलमा बास बस्नेहरूले जुन चाहिँ शास्ति खेप्नुपर्ने स्थिति थियो त्यसको अन्त्य गर्ने एउटा प्रसङ्गमा कुराकानी गर्न गइराखेको छु। र त्यो प्रसङ्गमा त्यो एउटा एक किसिमको चाहिँ लुछाचुँडी तानातान हुने ग्राहकहरूको, बसमा बस्ने, होटलमा बस्ने ग्राहकहरूको, यात्रुहरूको जुन अवस्था थियो त्यसलाई अन्त्य गर्ने प्रयासको अगुवाई कृष्णप्रसाद बोगटीजी लगायत त्यहाँको प्रहरी प्रशासनले कसरी गर्यो भन्ने कुरामा मैले चर्चा गर्नेछु। र त्यसमा बस व्यवसायी समितिहरूले, यातायात व्यवसायीहरूले कसरी साथ दिनुभयो अनि होटल व्यवसायी समितिहरूको चाहिँ कस्तो साथ र सहयोग समर्थन रहेको छ, यस विषयमा मैले आजको बसाइमा चर्चा परिचर्चा गर्नेछु। कृष्णप्रसाद बोगटीजी हामीसँग जोडिसक्नु भएको छ। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार छ।
धन्यवाद भाइ।
हजुर, सन्चै हुनुहुन्छ?
ठिकै छ सर।
यहाँले चाहिँ हामीले महेन्द्रनगरमा 14 जनालाई सार्वजनिक मुद्दा लागेपछि यात्रु र ग्राहक खोसाखोस गर्ने क्रम घटेको छ भन्ने चाहिँ हामीले नै समाचार प्रकाशित गरेका छौँ। यो घटेको मात्रै हो अथवा अन्त्य हुन उन्मुख छ?
अब यसलाई हामीले यसरी लिनुपर्छ, यो सम्पूर्ण होटल व्यवसायी साथीहरू अनि हाम्रो जिल्ला प्रहरीको ट्राफिक निकाय र बस व्यवसायी साथीहरूको र साथै सामुदायिक सेवा केन्द्रको पनि हाम्रो पहलमा हामीले प्रयास चाहिँ गरेका हौँ। यसलाई अब प्रयास केही मात्रामा यसको प्रयासबाट हामीले प्रतिफल पनि प्राप्त गरेको र अरू पनि यहाँबाट ओहोरदोहोर गर्ने यात्रुहरूले पनि त्यो अनुभूत गरिराखेको अवस्था हो। त्यसलाई हामीले चाहिँ नै यो निर्मूलै भयो भनेर त भन्न सक्दैनौँ, तर प्रयास जारी छ अहिलेसम्म हाम्रो।
त्यसमा जुन यातायात व्यवसायीहरू, होटल व्यवसायीहरूको साथ समर्थन सहयोग र प्रहरी प्रशासनको तदारुकता कस्तो देखिएको छ?
साथ र सहयोग एकदम सकारात्मक छ अहिले पनि। अनि विभिन्न जति सम्बन्ध निकायहरू तपाईँहरूले उल्लेख गर्नुभयो, ती निकायहरूमा तदारुकता न हामीले बढेको नै पाछौँ। आम नागरिकका हैसियतले पनि तदारुकता अहिले बढेको पनि पाछौँ। त्यो कुन माने पनि पाछौँ भन्दाखेरि अहिले जति पनि आएको प्रहरी सङ्गठनको हाम्रो नयाँ नेतृत्व लिने, जस्तो वडा प्रहरीको, ट्राफिक प्रहरीको पनि नेतृत्व लिने जुन साथीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, उहाँहरू पनि एउटा युवा नेतृत्व भएको र एउटा नयाँ जोस र जाँगरको साथमा आएको हुनाले उहाँहरू पनि अलिकति पहिलेको भन्दा अहिलेको उहाँहरूको कार्य गर्ने शैली पनि अलिकति सकारात्मक र एउटा सृजनशील छ भन्ने हामीले महसुस गरिरहेको छौँ।
जस्तो कि इन्डियाबाट आउने यो यात्रुहरू, स्वदेशीहरू, खास गरेर नेपालीहरू इन्डिया भारतमा काम गर्न जानुहुन्छ र उहाँहरू यो भारतपट्टि नै वनवासामा उत्रिसकेपछि नै उहाँहरू दुर्व्यवहारको शिकार भारतीय पक्षहरूबाट, सुरक्षाकर्मीबाट, त्यहाँको चाहिँ टाँगा चलाउनेहरूबाट, बस व्यवसायहरूबाट पनि हुने। त्यसपछि गड्डा चौकी भन्सार अथवा नाका पार गरिसकेपछि अझ त्यसले अझ चाहिँ ज्यादतीले प्रश्रय पाउने कुरा जुन विगतमा देखिएको थियो, त्यसको अन्त्य गर्नको लागि यहाँहरूले जस्तो कि पारिपट्टिको चाहिँ प्रहरी प्रशासनसँग समन्वयको कुराहरू चाहिँ कतिको भइराखेको छ? यात्रुहरूलाई चाहिँ शास्ति त्यही छ अथवा केही परिवर्तन भएको छ अहिले?
त्यो पहिलेदेखि नै चलिराखेको विषयवस्तुमा तपाईँले दोहोऱ्याउनु भयो त्यसलाई, त्यो चलिराखेको नै समस्या हो, आम नागरिकको समस्या र चासोको विषय पनि के हो कि अब बढी गरेर हाम्रो यो चाडबाडको समय पनि आउन थाल्यो। त्यो बेलामा जति पनि हाम्रो मुलुकबाट बाहिर गएको, हाम्रो कामको खोजीमा बाहिर इन्डियामा गएको व्यक्तिहरू र अन्य विषयहरू लिएर पनि बाहिर गएको मान्छेहरूलाई ओहोर दोहोर गर्दाखेरि जुन पहिलेदेखि नै हाम्रो यो भारतीय पक्ष नाकामा रहेको प्रहरीको निकाय र साथसाथै अहिले त हाम्रो पनि यताबाट आयो भने पनि एउटा सशस्त्र प्रहरीको भिन्दै टोली हुन्छ, जनपदको त्यस्तै हुन्छ, भन्सारको कर्मचारीको विभिन्न चेकिङहरूले गर्दाखेरि पनि आहत भइराखेको अवस्था हो। र त्यो अवस्थामा पनि हामीले समन्वय जुन भन्नुभयो, समन्वय पनि हामीले गरिरहेछौँ। तर अब यो हाम्रो समय भनेको यो समन्वय भनेको एउटा सानो स्तरको प्रोटोकलको समन्वय हो। यसले गर्दाखेरि त्यति बढी त प्रभावकारी हुन सकिरहेको अवस्था छैन। तैपनि
जस्तो जिल्ला स्तरमै प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख लगायत त्यो चम्पावत प्रहरी सङ्घको कोर्डिनेसन त्यो सीमा उसमा चाहिँ जोडिएको जिल्लाहरूमा सहकार्य गर्ने बैठकहरू बस्ने हुन्छ, त्यहाँ चाहिँ कतिको आवाज उठ्ने र त्यसको सम्बोधन कतिको हुने गरेको छ हालको दिनहरूमा?
त्यति हामीले त्यति धेरै भएको बढी मेरो जानकारीमा छैन, किनकि जानकारी भएको भए त सामुदायिक प्रहरी र सामुदायिक सेवा केन्द्रको अध्यक्षको नाताले पनि मलाई पनि त्यो विषयमा जानकारी हुनुपर्ने अवस्था हो, किनकि म पनि त्यसको एउटा सम्बन्ध निकाय नै भन्नुपर्छ त्यो संस्थालाई पनि, होइन।
हजुर हजुर।
त्यही भएर त्यति बाक्लो रूपमा भएको त पाइँदैन। तर हाम्रो पनि मैले व्यक्तिगत रूपमा भन्नुपर्दा पनि मैले अनुभव गरेको विषयवस्तु पनि के हो भन्दाखेरि बढी गरेर एउटा हाम्रो मित्र राष्ट्रको नाताले र यो जनसरोकारसँग राख्ने विषय भएको हुनाले सम्बन्ध दुईटै काउन्टर पार्टका पुलिस र प्रशासन र साथसाथै यस्तै सङ्घ संस्थाहरू जुन सम्बन्ध छन् तिनीहरूले पनि उनीहरूसँग राम्रो कोअपरेसन र राम्रो भ्रातृत्वको भावना र गुडविल राम्रो राख्न सक्यो भने धेरै कुराहरूसम्म हद गर्न सकिन्छ। किन भन्दाखेरि हामीले त्यहाँ नेतृत्व लिने त त्यहाँको एउटा प्रहरी सङ्गठन, हाम्रो यताको प्रहरी सङ्गठन र बिचको भन्सार कार्यालय मात्र हो। तिनी पनि एउटा हिसाबले राज्यका दृष्टिकोणले हेर्नु पर्दाखेरि सानसानै निकायहरू हुन्, होइन। ती सानसानो निकायहरूको बारेमा बिचमा पनि हामीले राम्रो किसिमले सहजता राख्न सक्यौँ भने पनि हामीले धेरै फाइदा उठाउन सक्छौँ। त्यसको मैले प्रत्यक्ष अनुभव गरेको विषयवस्तु पनि के छ भन्दाखेरि हामीले भर्खरै मात्र हाम्रो यो साधारण सभा हुँदाखेरि हामीले त्यहाँ एसएसबीको एसओलाई हामीले बोलाएर उहाँहरूलाई स्वागत गरेर हामीले उहाँलाई प्रशंसा पत्र पनि दियौँ कि हामीले त्योभन्दा अगाडि सम्मान पनि गऱ्यौँ उहाँलाई। त्यो कुन मानेमा गऱ्यौँ भन्दाखेरि उहाँको एसओ साहबले हामीहरूसँगको सामुदायिक सेवा केन्द्रसँगको समन्वय र हाम्रो बिचको भएको गुडविलको आधारमा हाम्रो उहाँको जुनसँगको भएको भ्रातृत्वको भावनाको विकास भएको थियो, त्यो विकासले गर्दाखेरि उहाँले आफ्नो कार्यकालमा यहाँ रहँदाखेरि यो पूर्णागिरीको दर्शन गर्न जाने यात्रुहरूको लागि यो मोटरसाइकल टनकपुरसम्म नै पुर्याउने जुन व्यवस्था गरिदिनु भयो, उहाँले गर्दाखेरि धेरै यात्रुहरूले सहजै रूपमा आफ्नो साधनलाई ल्याएर त्यहाँ गएर चाहिने दर्शन गर्ने मौका पाए। त्यो पनि एउटा चाहिने यो ठुलो
त्यसलाई पनि एउटा सुखद प्रयासको प्रतिफल मान्नुपर्छ।
प्रतिरोध मान्न सकिन्छ। त्यसै गरेर मैले दोस्रो अनुभव पनि मैले सुनाउन तपाईँलाई सेयर गर्न के चाहेँ भन्दाखेरि यो अब सानै कुरा भए पनि अस्ति भर्खर मात्र म आफू स्वयं नै चाहिने इन्डिया केही कामले विशेष गरेर बाहिर जाँदाखेरि त्यहाँ उताबाट आउँदाखेरि यो डबल हेलमेटको प्रचलन भनेर तिनीहरूले लगाइरहेको छ कि अहिले डबल हेलमेट प्रयोग गर्ने भनेर भारतमा।
हजुर, भारतमा।
अब त्यताबाट उताबाट म पनि त्यहाँबाट फर्किने क्रममा आउँदाखेरि त्यहाँ सबै नेपालीहरूलाई लाइन लगाएर बाटोमा रोकेर तिनीहरूलाई चाहिने पुर्जी काट्दै त्यो 100 रुपियाँ भारू 100 रुपियाँ भारू भनेर पुर्जी काट्दै तिनीहरूलाई आएर रोकेर उनीहरूलाई चाहिँ पुर्जी काटिरहेको अवस्था थियो। त्यहाँबाट म नै पुगेँ, म नै अब म पनि स्वयं पुगेर मैले स्वयं पुगेँ। त्यसलाई देख्दाखेरि मैले त्यहाँको नै हाम्रो त्यो थानेदार साहब नै हुनुहुन्थ्यो सायद उहाँ इन्डिया पुलिसको, उहाँलाई मैले रोकेँ र उहाँलाई मैले अनुरोध गरेँ, कि मैले आफ्नो चाहिने आइडेन्टिफिकेसन, मैले आफ्नो चाहिने परिचय पनि दिएँ उहाँलाई, म यसरी सामुदायिकको मान्छे हो, यसरी हाम्रो नेपाली साथीहरू आइराख्नु भएको छ, तपाईँले चाहिने यसरी यसरी हामीलाई पहिलेको यसो साथले पनि हामीलाई यसरी चाहिँ सहयोग गर्नुभएको थियो र हामीले पूर्णागिरीसम्म पनि जाने सहुलियत पाएको थियौँ।
हजुर।
तपाईँ र हाम्रो बिचमा राम्रो सम्बन्ध राख्न सकियो, राम्रो भ्रातृत्व राख्न सकियो र सचेतनामूलक कार्यक्रमहरूका मार्फत हामीले अगाडि जान सक्यौँ भने तपाईँ हामी मिलेर पनि काम गर्न सक्छौँ। त्यसको लागि र अहिले एकछिनको लागि यही सम्पूर्ण यो चाहिँ बेलुकी परिरहेको बेलामा नेपाली नागरिकहरूलाई तपाईँले चाहिँ यसरी रोकेर यो झन्झटिलो काम नगरिदिएर यहाँहरूलाई एकपल्टको लागि हामी चेतनामुखी हिसाबले उहाँहरूलाई छोडिदिउँ न त भनेर अनुरोध गर्दाखेरि उहाँ बडा कोअपरेटिभ हुनुभयो र मजाले उहाँले 20-22वटा मोटरसाइकलहरू लाइन लागेर जाम भएर बसिरहेको अवस्थामा ल अब तपाईँ पनि जिम्मेदार मान्छे हुनुहुन्छ र तपाईँ हामी मिलेर पनि अझ ल सहयोग गर्छौँ भनेर उहाँले छोडिदिनु भयो कि। अब त्योबाट मैले पनि के अनुभव गरेँ भने यहाँहरूसँग यो सानसानै स्तरको कर्मचारीहरूसँग पनि हामीले राम्रो सम्बन्ध राख्न सक्यौँ भने त हाम्रो नेपाली भाइ बहिनीहरूलाई आवत जावत गर्दाखेरि धेरै किसिमका छुटहरू पनि प्राप्त गर्न सकिने रहेछ नि त भन्ने त कुरा त अनुभव त भयो नि त्यसबाट त।
त्यो सत्प्रयासको चाहिँ आवश्यकता हुन्छ, समन्वयको आवश्यकता हुन्छ। त्यो गर्यो भने सीमानाकामा जुन चाहिँ ज्यादती हुन्छ भन्ने कुरा हुन्छ त्यसलाई अन्त्य गर्न सकिन्छ।
मैले हजुरलाई अझ सकिन्छ र मैले निचोडका रूपमा मैले भन्नुपर्दा मैले धेरै ठुलो कूटनीतिक प्रयासहरूको आवश्यकता छैन कि हाम्रो यो बोर्डरमा। हाम्रो त सानै स्तरको प्रयास र हाम्रो राम्रोसँगको सम्बन्ध र उनीहरूसँग राम्रो गुडविल राख्न सक्यौँ। सानसानो चिया गफहरूको आयोजना, सानसानो मिटिङहरूको आयोजना, उहाँहरूलाई पनि निम्त्याउने, हामीले पनि जाने भन्ने किसिमको सानसानै फ्रेन्डसिप हामीले गर्न सक्यौँ भने पनि हाम्रो सानै प्रयासले पनि धेरै सफलता प्राप्त गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
हवस् हवस् कृष्णप्रसादजी, हामीलाई समय दिनु, यसको लागि म धन्यवाद दिन चाहन्छु र यहाँको सत्प्रयास जारी रहोस्, त्यो सफल पनि होस् भन्ने कामना गर्दछु।
हजुर, म एकछिन अझ जोड्न चाहेँ, म आह्वान पनि गर्न चाहन्छु यो विषयमा सम्पूर्ण सरोकारवाला निकाय मात्र पनि होइन जस्तो लाग्छ मलाई कि त्यसमा हामी आम उपभोक्ता र जो आउने जाने सबै छ, हामी सबैले सचेत भएर एउटा सम्मानपूर्वक तरिकाले र सभ्य तरिकाले हामीले परिचालन भयो भने यो सबैको सहयोगबाट नै यो कुरा सब प्राप्त गर्न सकिन्छ होला। र यसको लागि म सम्पूर्ण महानुभावमा पनि आह्वान पनि गर्छु, हामी सभ्य हौँ, सचेत हौँ र जागरुक हौँ र आफ्नो चाहिने कर्तव्यलाई पनि प्रतिपूर्वक नै हामी सचेत भएर अगाडि बढ्यौँ भने हामी एउटा सभ्य र सुशिक्षित समाजको निर्माण गर्न सक्छौँ।
हजुर, हवस् हवस्। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सामुदायिक प्रहरी केन्द्र महेन्द्रनगरका अध्यक्ष कृष्णप्रसाद बोगटीजी। उहाँसँग मैले छोटो संवाद गरेँ। कञ्चनपुरमा यात्रुहरूको खोसाखोस बस व्यवसायी समितिहरूले पनि गर्ने, बसका चालकहरू सहचालकहरूले पनि गर्ने अनि होटल सञ्चालकहरूले पनि यात्रुहरूलाई मेरो होटलमा आऊ भनेर लुछाचुडी गर्ने जुन एउटा प्रवृत्ति थियो, त्यो प्रवृत्तिलाई निरुत्साहित गर्नको लागि कञ्चनपुरमा सामुदायिक प्रहरी केन्द्र महेन्द्रनगरले कृष्णप्रसाद बोगटीजीको नेतृत्वमा पहल गरेको थियो, जसमा प्रशासन, प्रहरी प्रशासन लगायत बस व्यवसायी समिति, होटल व्यवसायी समितिहरूको पनि सकारात्मक र ग्राहकहरूका बीचको एउटा चाहिँ यो तदारुकता, जागरुकता र कोअपरेसनले गर्दाखेरि एउटा सुधार उन्मुख अवस्थामा छ। पहिलाको जस्तो ज्यादती अहिले घटेको छ र यस क्रममा महेन्द्रनगरमा 14 जनालाई सार्वजनिक मुद्दा लागिसकेको कुरा पनि त्यहाँको प्रहरीले बताएको छ। र यो किसिमको एउटा चाहिँ यो लुछाचुडी गर्ने ग्राहकहरूका लागि बस व्यवसायी समितिहरूले, होटल व्यवसायी समितिहरूले पनि नगरेर आफ्नो सेवालाई विश्वसनीय स्तरीय बनाउन सक्यो भने ग्राहकहरूले स्वतन्त्र रूपमा राम्रो होटल, राम्रो बस, राम्रो सवारी साधन छान्ने त हुन्छ नि, पक्कै पनि सबैलाई राम्रो सेवा सुविधा आवश्यक हुन्छ। यो कुरामा चाहिँ ध्यान दिन सक्यो भने त्यो महेन्द्रनगरको कुरा मात्रै होइन, अन्य देशभरिका अन्य क्षेत्रमा पनि यस्ता सकारात्मक पहल हुनुपर्छ भनेर मैले अनुरोध गरेँ। हामीसँग जोडिनु भएको छ विष्णुप्रसाद कडेल हुनुहुन्छ, महाकाली यातायात व्यवसाय समितिका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। उहाँलाई मैले स्वागत गरेँ। यहाँलाई मैले स्वागत गरेँ विष्णुजी कार्यक्रममा।
धन्यवाद हो।
हजुर, यो चाहिँ महाकाली यातायात व्यवसायी समितिका चालक सहचालकहरूले गड्डा चौकीबाट आउने ग्राहकहरूलाई अथवा यात्रुहरूलाई लुछाचुडी गर्ने, मेरो बसमा आउनुहोस् भनेर तानातान गर्ने, झोला एकातिर अर्को सँगैको सदस्य अर्कोतिर अर्को बसमा हुने स्थिति जुन विगतमा थियो, त्यसमा चाहिँ कतिको अहिले चाहिँ तपाईँहरूले नियन्त्रण गर्नुभयो अथवा कतिको संयमित भएर चाहिँ अगाडि बढिराख्नु भएको छ?
धन्यवाद। जुन कुरा यहाँले अहिले भन्नुभयो, वास्तवमै नेपालमा पश्चिम नाका, पश्चिमबाट भारतबाट भित्री नाका भनेको गड्डाचौकी नाकामा जुन नाका प्रवेश गरेर महेन्द्रनगर बस पार्क पुग्दाखेरिको जुन पुरानो स्थिति थियो, सबैलाई जगजाहेर भएकै कुरा हो कि यात्रु उत्रिनै नपाउँदै पछाड मछाड गर्दै होटलवालाले पनि लुछाचाँडी गर्ने, गाडीवाला विभिन्न सङ्घ संस्थाका गाडीका स्टाफहरूले पनि अभद्र शैलीमा चाहिँ जुन लुछाचुँडी गर्ने थियो, योदेखि हामी पनि वास्तवमै एकदम दुखित थियौँ।
हजुर।
हामीले धेरै प्रयास पहिलेदेखि नै गर्न खोजेको हो, तर हामी असफल भएका थियौँ। र विगत अहिले जुन भीमदत्त नगरपालिकाको वार्ड नम्बर 4 मा स्थित नयाँ बस पार्क बन्यो, त्यसपछि हामीहरू सम्पूर्ण जिल्ला प्रशासन कार्यालयदेखि लिएर वडा प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय सबै अनि हामी बस व्यवसायी समितिहरू, सामुदायिक प्रहरी, होटल व्यवसायी सङ्घ सबै बसेर हामीले एउटा निधो गऱ्यौँ। वास्तवमा एउटा यो गौरवको कुरो पनि हो कि भीमदत्त नगरपालिका अहिले स्तरीय बस पार्क बनेको छ र जुन पुरानो स्थिति थियो यसलाई चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्नुपर्छ र सँगसँगै यात्रुमय वातावरण बनाउनुपर्छ भन्ने ढङ्गले हामी लाग्यौँ।
हजुर।
र अहिले जुन यहाँहरूले पनि देख्नुभएको छ कि बस पार्कमा कुनै लुछाचानी तानातान पुरानो स्थिति छैन। यात्रुहरू सहज ढङ्गले आफ्नो यात्रा गर्न पाइराख्नु भएको छ। होटलमा जानेले आफ्नो इच्छाले होटलमा जानुभएको छ, सम्बन्धित काउन्टरमा गएर आफ्नो रोजेको संस्थामा टिकट काट्न पाउनु भएको छ। र यसमा वास्तवमा जुन यो भएको छ यसमा हामी एकदम खुसी पनि छौँ र हामीलाई गर्व पनि लागेको छ।
यो कुरालाई चाहिँ एउटा चाहिँ व्यवस्थित बनाउन र यो एक किसिमको चाहिँ सभ्यताको परिचय दिन, स्व अनुशासनको हैन शिष्टाचारको परिचय दिनको लागि तपाईहरुको चाहिँ जिम्मेवारी महत्त्वपूर्ण हुन्छ। पर्यटकहरू पनि आउने हुन्छन्, हाम्रा चाहिँ स्वदेशी दाजुभाइहरू पनि विदेशमा लामो समयसम्म बसेर आउने कुराहरू हुन्छ। उहाँहरूलाई त्यस किसिमले शास्ति दिँदाखेरि त तपाईहरुको दृष्टिकोण नै प्रतिको दृष्टिकोण नै नकारात्मक हुन्थ्यो। पछिल्लो दिनमा जुन चाहिँ सुधार आएको छ त्यसले गर्दाखेरि तपाईहरुले कस्तो अनुभूति भइराखेको छ?
वास्तवमा के हो भने यो जुन बिग्रिएको पुरानो स्थिति थियो यसमा अहिले सुधार आएको छ। हामी प्रत्यक्ष आफू लाग्यौँ, हामीलाई एउटा गर्व पनि महसुस भएको छ। जुन एउटा हाम्रो व्यवसाय चाहिँ एउटा चाहिँ सम्मानित व्यवसाय हुनुपर्छ भन्ने धारणा हाम्रो पहिलेदेखि नै हो, जुन आज हामी सफल हुँदै आएका छौँ। र आगामी दिनमा पनि अब नजिकै गर्दाको चाडपर्व छ, गोरा तिज, दसैँ तिहार, यसमा पनि अझ थप गड्डाजोगी नाकादेखि नै जुन चाहिँ अहिले भन्सारदेखि लिएर इन्डियन कस्टममा पनि जुन चाहिँ अहिले चाहिँ अलिकति अप्ठ्यारो स्थिति छ, यसमा पनि हिजो मात्रै पनि हामी चाहिँ के अरे यो हाम्रो नाकामा हामी बसेर एउटा सानो छलफल चलाएका थियौँ, ताकि बनबर्षादेखि गड्डाचोक महेन्द्रनगरसम्म एउटा सहज ढङ्गले चाहिँ आवतजावत गर्नका लागि डाइरेक्ट चाहिँ सवारी साधनहरू सञ्चालन हुनुपर्दछ, चेक जाँचका क्रममा हामीले सहज पुर्याउनु पर्दछ भन्सारमा भन्ने ढङ्गले हामी अगाडि बढेका छौँ। थप अझ यात्रुका लागि सुविधा दिनका लागि हामीले अझ थप कदम अगाडि पनि सारेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
यस्तै गरी यो तपाईहरुको बस व्यवसाय समितिहरू पनि धेरै हुन्छन् र तिनका बीचमा पनि अस्वस्थ प्रतिस्पर्धाको कारणले गर्दाखेरि यात्रुहरूले शास्ति खेप्नु परेको हिजोको स्थितिमा चाहिँ कतिको सुधार भइराखेको छ अहिले आएर?
यो वास्तवमै के हो भने हामी जुन यातायात व्यवसाय, बस व्यवसायहरू विभिन्न संस्थाहरू छन्, कम्पनी प्रणालीमा हामी अहिले परिणत भयौँ र हामी सबै एक ठाउँमा बसेर हामीले वास्तवमै के हो भने स्वच्छ प्रतिस्पर्धा गर्नुपर्छ। हामीले आफ्ना सवारी साधनदेखि लिएर जुन व्यवहार चाहिँ हाम्रा यात्रा गर्दाखेरि सवारी साधनका कर्मचारीबाट यात्रुलाई गर्ने व्यवहार छ, यसमा हामी चाहिँ चेन्ज हुनुपर्छ भन्ने ढङ्गले हामी एक ठाउँमा बसेर हामी निर्वाध रूपमा हामी एकदम सहकार्य गरेर अगाडि बढेको अवस्था हो। स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ, जुन ढङ्गको अस्वस्थ थियो यसलाई न्यूनीकरण गर्नुपर्छ भनेर हामी एक भएर अगाडि बढेका।
विष्णुजी, यो चालक र सहचालकहरूको दुर्व्यवहारको शिकार हुनुपर्ने स्थिति पनि थियो हिजोका दिनहरूमा बसमा चढ्दाखेरि हैन। यो चाहिँ गन्तव्य यता एकातिर चाहिँ जानुपर्ने जस्तो पूर्व जाने गाडीले धनगढी जाने मान्छेलाई पनि ल्याइदिने, पहाड जाने मान्छेलाई पनि अतरियामै छोडिदिने कुराहरू, यस्तो कुराहरू हुन्थ्यो। यसमा चाहिँ नियन्त्रण र त्यसमा सुधार कतिको भएको छ अहिले?
वास्तवमै मैले यहाँलाई अर्को कुरा पनि जानकारी गराएँ। हामीले जो बस पार्कको सुधारसँगै यो गाडीका स्टाफहरूलाई एउटा ड्रेसको पनि व्यवस्था गरेका छौँ, अनिवार्य रूपमा ड्रेस लगाउनुपर्छ भनेर कतिपय
चालक र सहचालकले अनिवार्य रूपमा लगाउनु पर्ने,
हो। यसले गर्दा के छ भने बिचमा बिचौलियाहरू जुन चाहिँ यात्रुका अथवा गाडी स्टाफका नामले हामी स्टाफ हौँ भनेर बिचमा
कमिसन खानेको नाममा खास गरेर।
हो यो गृहको पनि अन्त होस् भन्नका कारणले पहिचानका लागि पनि हामीले यो ड्रेस अहिले गरेका छौँ। जुन यहाँले भने जस्तै गाडी एका ठाउँमा जान्छ अर्को ठाउँमा यही गाडी जाने हो भनेर जुन यात्रुलाई लाने प्रवृत्ति थियो, जुन तानातानको अन्त भयो, तानातानको अन्तसँगै यात्रुले सहज ढङ्गले काउन्टरमा गएर आफ्नो टिकट लिएर यात्रा गर्ने अवस्था बनेको छ। यसले लगभग निर्मूल नै भएको अवस्था हो मैले यहाँलाई भन्न चाहन्छु।
त्यसै गरी यो झिटी गुन्डाहरू जुन सामान लिएर आउने त्यसको चाहिँ अतिरिक्त शुल्क चाहिँ चर्को रूपमा असुल्ने कुरा, झन् त्यो दसैँताका चाडबाडको बेलामा अझ व्यवसायहरूले त्यसरी चाहिँ गर्नुहुन्छ भन्ने विगतदेखि नै गुनासो आउँछ। यसलाई सम्बोधन गर्नको लागि तपाईँहरूको चाहिँ के तयारी रहेको छ र के सुधार आएको छ यसमा?
वास्तवमा अहिले यो धेरै हदसम्म सुधार पनि भएको छ र हामीले यात्रुहरूलाई पनि एउटा आग्रह के गर्छौँ भने जति पनि भारतबाट आउनुहुन्छ आवश्यक कुराहरू मात्र लिएर आउनुहोस्, अनावश्यक कुराहरू यो भन्सारदेखि लिएर कस्टमदेखि जुन चाहिँ आफैलाई झन्झटिलोपूर्ण छ, ठुलो भारी बोकेर आउँदाखेरि यही सामान सुपथ मूल्यमा हामीलाई अनुभव छ।
हजुर।
जुन सामान हामीले जुन मूल्यमा भारतमा हामी किन्न पाउँछौँ त्यो सामान हामी यहाँ हाम्रै यस नजिकै बजारमा पनि किन्न पाउने हुँदा
धेरै कुरा त भारतको भन्दा सस्तो नेपालमा पनि पर्छ, त्यो कुरालाई पनि उहाँहरूले ध्यान दिन सक्यो भने समस्या आउँदैन थियो होला।
हो समस्या आउँदैन। र 1-2 रुपियाँ 2-4 रुपियाँ बढी नै किन नपरोस्, आफू सहज ढङ्गले वातावरण गर्ने बन्छ, यात्रा गर्ने वातावरण बन्छ। यसका लागि पनि उहाँहरूलाई पनि मेरो यही हजुरको यो एफएमबाट नै मैले अनुरोध गर्न चाहेँ, भर्सक चाहिँ तपाईँहरूले चाहिँ त्यस्ता कुराहरू नलिएर आउनुहोस्, स्वदेशमै खरिद गरौँ। र जुन कुरा अनिवार्य हामीले नचाहँदा नचाहँदै पनि लिएर आउनुपर्ने हुन्छ, यस्ता कुराहरू हामी समितिहरू बसेर धेरै कुरा निर्मूल पनि बनाएका छौँ र आगामी दिनमा पनि हामीहरूले के कसरी सुधार गर्न सकिन्छ यात्रुहरूका लागि, यसमा हामीले हजुरले भने जस्तो एकदम अगाडि पहल गरेर अगाडि बढ्ने।
लामो यात्राको लागि त दुईजना चालकको व्यवस्था गर्नुपर्ने भनेर सरकारले नै त्यो व्यवस्था गरेको छ, त्यसको कार्यान्वयनमा तपाईँहरू चाहिँ कतिको चाहिँ सकारात्मक हुनुहुन्छ?
एकदम हामी पोजिटिभ छौँ। यो सुरक्षित यात्रा हुनुपर्छ भन्ने धारणा हाम्रो पनि हो, किनभने एउटा व्यवसायले लगानी लगाएको हुन्छ, यात्रा असुरक्षित भयो भने ऊ पनि आफ्नो आफ्नो सम्पत्ति पनि जोखिममा हुन्छ। यसका लागि हामी कम्पनी प्रणालीहरूले पनि एकदम यसलाई कडाइका साथ अगाडि बढाएका छौँ। लामो दूरीमा चाहिँ दुईजना चालक हुनुपर्छ भनेर। अब वास्तवमा एउटा ठुलो समस्याको रूपमा देखिएको यहाँलाई म भन्नै पर्दा अनावश्यक रूपमा सवारी साधन नेपालमा भित्रिने र आवश्यकताभन्दा बढी सवारी साधन भइसकेपछि स्वाभाविक रूपमा आम्दानी थोरै हुने गर्छ, जसले गर्दाखेरि प्रत्येक दिन गाडी सञ्चालन हुन नपाउँदा महिनामा 2 टिप 3 टिप मात्रै खाएको हुन्छ।
हजुर।
अहिले हामीले दुईटा चालक अनिवार्य पनि कसरी गर्न सफल भएका छौँ भने चालक त दुवैजना चालक, तर दुवैजनाले जुन चाहिँ परिचालकको काम गर्नुपर्ने हुन्छ, परिचालक र चालक दुवैजना भएर यसरी पनि कतिपय सवारी साधनमा यसरी पनि सञ्चालन गरेका छौँ र कतिपयमा चाहिँ हामीले चाहिँ दुईटै चालकलाई चाहिँ अनिवार्य रूपमा चाहिँ।
हजुर विष्णुजी, हामी यो चाडपर्व दसैँ तिहार गौरा पनि नजिकै छ, भारतबाट काम गरेर फर्किने स्वदेशी नेपाली दाजुभाइ दिदीबहिनीहरूको सङ्ख्या अब बढ्छ, उहाँहरूले पनि हामीलाई सुनिराख्नुहुन्छ, सामाजिक सञ्जालबाट, फेसबुकबाट, विश्वभरिबाट सुन्न सकिन्छ। उहाँहरूकै लागि तपाईँले चाहिँ भन्नुपर्ने अन्तमा चाहिँ केही छ भने मैले भन्न अनुरोध गरेँ।
मैले आउँदै गरेको गौरा तिज दसैँ तिहारका लागि पहिलो त म उहाँहरूलाई शुभकामना दिन चाहन्छु। र सँगसँगै अब जुन परिस्थिति जुन चाहिँ ढङ्गको जुन व्यवहार चाहिँ यातायात क्षेत्रमा पहिले गरिन्थ्यो, अहिले नेपाल सरकारले नै सिन्डिकेट अन्त भनिसकेपछि हामी यातायात व्यवसायले नै आफैले यसलाई व्यवस्थित कसरी बनाउनुपर्छ भनेर जुन कम्पनी प्रणालीमा हामी गएका छौँ, एकदम व्यवस्थित रूपले हामीले निजी क्षेत्रबाट चाहिँ यात्रुहरूलाई यात्रु मैत्री बनाउनुपर्छ भनेर चाहिँ हामी लागेका छौँ भन्ने कुरा यहाँहरूलाई म चाहिँ
र जुन विगतको दिनमा जुन हुने एउटा चाहिँ त्यो चाहिँ अप्ठ्यारो स्थिति बस पार्क अथवा नाकामा थियो, बस यात्रा गर्दा हुन्थ्यो, त्यो कुरा चाहिँ अन्त्य हुन्छ। तपाईँहरू ढुक्क भएर आउनुहोस् र सामान लिँदाखेरि चाहिँ अब यो नेपालमै सस्तो र चाहिँ गुणस्तरीय सामान पाउँछ भने अनावश्यक रूपमा चाहिँ झिटीगुन्टा चाहिँ नल्याउँदा तपाईँहरूलाई नै सहज हुन्छ भन्ने किसिमको तपाईँको सन्देश रहेको छ।
एकदम हजुर
हजुर हजुर, धन्यवाद, हामीलाई समय दिनु यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
आदरणीय श्रोता, हामी महेन्द्रनगरमा बस व्यवसायी, होटल व्यवसायी र त्यो चाहिँ समग्र रूपमा ग्राहकहरूलाई जुन एउटा अप्ठ्यारोको स्थिति थियो हिजोको दिनमा, त्यसमा आएको सुधारको बारेमा चर्चा गरिराखेका छौँ। आज हामी सत्प्रयासको कुरा गरिराखेका छौँ। सानो प्रयासबाट लाखौँ नागरिकहरूलाई, ग्राहकहरूलाई, स्वदेशी विदेशी नेपालमा घुम्न आउने, विदेशबाट नेपालमा आउनेहरूलाई कसरी एउटा चाहिँ सुविधाको अनुभूति दिन सकिन्छ भन्ने कुरामा हामी कुराकानी गर्न गइराखेका छौँ। र अब म कञ्चनपुर होटल व्यवसायी सङ्घका अध्यक्ष परमानन्द भण्डारी जीसँग कुराकानी गर्न गइराखेको छु। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार सर।
धन्यवाद।
हजुर अध्यक्षजी, परमानन्द भण्डारीजी, यो चाहिँ तपाईँ आफै होटल व्यवसायी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ र विगतको दिनमा, हिजोको दिनमा प्रमुख एउटा चाहिँ अन्तर्राष्ट्रिय नाका गड्डा चौकीबाट भित्रिने स्वदेशी विदेशी नागरिकहरूलाई यो बस पार्कमै तपाईँहरूको चाहिँ होटल व्यवसायीहरूले मेरो होटलमा बास बस्नुहोस् भनेर लुछाचुडी गर्ने जुन स्थिति थियो, त्यसमा चाहिँ सुधार आएको कुरा हामी उल्लेख गर्दैछौँ। र यो सुधार आउँदाखेरि चाहिँ तपाईँहरूलाई कस्तो चाहिँ अनुभूति, ग्राहकहरूबाट कस्तो किसिमको फिडब्याक यहाँहरूले पाउनुभएको छ अहिले?
कञ्चन जिल्लामा रहेको जुन बस पार्क थियो त्यसमा केही विकृतिहरू थिए नै।
हजुर।
अब त्यसमा धेरै जसरी हजुरले लुछाचुँडी त्यस्तो खालको जुन भन्नुभयो त्यति धेरै नभए पनि अब यो विभिन्न व्यवसायीहरू जस्तो होटलको, त्यसपछि गाडीको विभिन्न समितिहरू भएको कारणले गर्दाखेरि कसैले मेरो गाडीमा बस्नुहोस् भन्ने, कसैले मेरो गाडीमा बस्नुहोस् भन्दाखेरि केही विकृतिहरू देखिएको थियो।
भण्डारीजी, अलि ठुलो स्वरले बोल्न मैले अनुरोध गरेँ यहाँलाई।
विगतमा जस धेरै समितिहरू र व्यवसायहरू भएको कारणले गर्दाखेरि आफ्नो आफ्नो व्यवसायतिर लैजाने उद्देश्यले बोलाउन जाँदाखेरि केही विकृतिहरू देखिएको थियो।
हजुर।
त्यसपछि जब हामी विकृतिहरू देख्दै गयौँ र धेरै प्रयासहरू हामी गर्दै रहेका थियौँ, तथापि जसरी सुध्रिनु पर्थ्यो त्यसरी सुध्रिरहेको अवस्था थिएन। अहिले केही समय यता हामी उद्योग वाणिज्य सङ्घ कञ्चनपुर अनि महाकाली बस समिति, पवनदूत लगायतका थुप्रै समितिहरू र सामुदायिक प्रहरी सेवा केन्द्र र जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, होटल व्यवसाय सङ्घको एउटा हामीले भीमदत्त नगरपालिकाको एउटा समिति बनाएर जुन कार्य थालनी गऱ्यौँ, त्यसपछि यसमा धेरै सुधार आएको छ। र अहिले हामीले के पनि भनेका छौँ भने अब आफ्नो आफ्नो व्यवसाय गर्ने मान्छेले त्यो बस पार्कमा गएर बोलाउने काम चाहिँ नजाने कसैले पनि भन्ने खालको निर्णय पश्चात अहिले आउने ग्राहकहरूलाई स्वतन्त्र रूपले उहाँहरूले जहाँ चाहनुहुन्छ त्यहाँ जान सक्ने अवस्था आएको छ। अब तथापि पहिला चाहिँ एउटा होटलले के भन्छ भने मेरो होटल यहाँ छ, मेरो सुविधा यहाँ छ भन्ने किसिमले एउटा आउँदा अर्को आउँदा आउँदै अलिकति भिडभाड बढेको र त्यस्तो खालको परिस्थिति देखिएको मात्रै हो। होटल आफैले तानातान गर्ने, ल्याउने लाने भन्ने चाहिँ त्यस्तो थिएन।
हजुर, अझै सभ्यताको परिचय दिन, शिष्टताको परिचय दिन, पहिलो पाइलामै एउटा चाहिँ गर्वको अनुभूति गर्न, नेपालप्रतिको एउटा पर्सेप्सनलाई नै चाहिँ सकारात्मक बनाउनको लागि यहाँहरूको चाहिँ सत्प्रयास र तपाईँहरूसँग सहकार्य र सरकारीदेखि गैर सरकारी सबैले कसरी गर्नुपर्छ भन्ने जस्तो लागेको छ यहाँलाई।
तथापि अब नेपालमा आउने होइन, अहिले जुन सहकार्य भइरहेको छ त्यो एकदम राम्रो छ, यसलाई निरन्तरता दिनुपर्छ। अहिले एकदमै ठिक छ। तथापि अझै पनि केही कमी कमजोरीहरू हामीले देखेका छौँ। जुन बोर्डरबाट यहाँ आउँदासम्म जुन हामी बनबासादेखि महेन्द्रनगरको बस पार्क पुग्नेसम्म थुप्रै अझै पनि बाधा अडचनहरू छन्। जस्तै इन्डियाको बोर्डरमा पनि थुप्रै ठाउँमा चेकिङहरू हुन्छन् र ती चेकिङहरूमा पनि अनावश्यक रूपमा चाहिँ झोला खोल्ने, झिम्टी खोल्ने कुराहरू भइरहेछन्। यसको पनि अझै हाम्रो यहाँको स्थानीय प्रशासन र भारतमा रहेको स्थानीय प्रशासन बीच कोअर्डिनेसन गरेर अझै यसलाई सहज बनाउने, सकेसम्म एउटै ठाउँमा मात्र चेक गर्ने खालको वातावरण सिर्जना गर्नलाई के गर्न सकिन्छ भनेर पनि हामीले यो छलफल चलाइरहेको अवस्था छ। त्यसै गरी हाम्रो नेपालमै पनि जो गड्डा चौकी भित्रिसकेपछि पनि तीन ठाउँमा चेक हुन्छ। एउटा हाम्रो जनपद प्रहरीले चेक गर्छ भने त्यसै गरेर फेरि यता सशस्त्र प्रहरी र भन्सारले गर्दाखेरि मोटामोटी तीन ठाउँमा चाहिँ चेक हुन्छ। यसलाई पनि अझै व्यवस्थित गरेर एकदम सहज किसिमले आउने यात्रुहरूलाई कुनै किसिमको अप्ठ्यारो महसुस नहुने गरेर के गर्न सकिन्छ भनेर अझै पनि हामी छलफलमै छौँ। तथापि अब यो बोर्डर भएको कारणले गर्दाखेरि केही समस्याहरू छन्। अब त्यसलाई पनि सुधार्ने क्रममा हामी यहाँका स्थानीय सङ्घ संस्था, यहाँका व्यवसायी, यहाँका प्रशासन, पुलिस लगायत सम्पूर्ण चाहिँ लागिरहेको अवस्था हो। र पहिलाको तुलनामा
महाकाली माथिको पुलको चाहिँ यो नियमित रूपमा त्यो गेट खुल्दैन। भोलिको दिनमा ब्रह्मदेवबाट जुन लिङ्क रोड बनेको छ त्यो सुचारू भयो, अथवा जुन चाहिँ दोधरा चाँदिनमा महाकालीमा पक्की पुल बन्दैछ, सुक्खा बन्दरगाहको सञ्चालन हुन सक्यो भने त्यो पर्यटकहरू प्लस यो चाहिँ स्वदेशीहरूलाई आवागमनमा सहजता भइसकेपछि त धेरै सजिलो हुन्छ भन्ने कुराको अनुभूति चाहिँ कतिको भएको छ यहाँहरूलाई?
होइन, यो बन्यो भने त अवश्य नै अब भारतका थुप्रै ठुल्ठुला सहरहरू यही बोर्डरबाट नजिक पर्छन्। अहिले तथापि हाम्रो महाकाली यातायातले, यो पवनदूत यातायात लगायतकाले थुप्रै इन्डियाका ठुल्ठुला सहरहरूमा चाहिँ डाइरेक्ट महेन्द्रनगरदेखि दिल्ली, देहरादुन लगायतका, हरिद्वार लगायतका थुप्रै सहरहरूमा चाहिँ गाडीहरू यहीँ बस पार्कदेखि त्यहाँसम्म पुग्ने व्यवस्था भएको कारणले गर्दाखेरि पनि धेरै मुभमेन्टहरू यहाँबाट बढ्न सक्छ र ठुलो व्यापारहरू बढ्न सक्छ। यो बाटो ठिक भयो, यदि पुलमा निरन्तर रूपले पुल खुल्यो र त्यसमा समस्या के छ, पुल बन्द भन्दा पनि पुल एकदम जीर्ण अवस्थामा रहेको हुनाले त्यसमा लोडेड सामानहरू केही पनि आउन सक्दैन।
जीर्ण अवस्थामा रहेको छ।
त्यस कारणले पनि यो बोर्डरबाट एकदम मुभमेन्ट जति हुनुपर्थ्यो त्यति हुन सकेको अवस्था छैन। अब हजुरले भने जस्तै यो दुईटा पुलहरू यदि सञ्चालनमा आयो, सुक्खा बन्दरगाह चल्यो भने यो नाका अहिले वीरगञ्ज नाकाभन्दा पनि अझै राम्रो भएर जान सक्छ। किनकि भारतको थुप्रै ठुल्ठुलो फ्याक्ट्रीहरू अहिले यो क्षेत्रमा उत्तराखण्डमा जहाँ उत्तराखण्डमा
रुद्रपुरमा, उत्तराखण्डमा अनि उत्तर प्रदेशको सहर पनि नजिक पर्छ गड्डा चौकीबाट।
नजिक हो, त्यसले गर्दाखेरि यहाँको मुभमेन्ट एकदम बढ्छ। र अहिले अलिकति जिगज्याग हुनको कारण पनि के हो भने गड्डा चौकीसम्म मात्रै साधन स्रोत चल्ने, त्योभन्दा उतातिर फेरि रिक्सा टाँगा गर्ने हुनाले पनि अलिकति असहज स्थिति छ। यदि तपाईँले भने जस्तो त्यो बाटोहरू चल्यो भने सिधै बोर्डरसम्म गयो भने धेरै समस्याहरू त त्यहीँ समाधान हुन्छन्। तथापि अहिले पनि हामी स्थानीय मा रहेका जुन पनि सङ्घ संस्थादेखि व्यावसायिक छौँ सबै लागेर अहिले चाहिँ सुधारेको अवस्था छ। अझै पनि के हुन्छ भने केही चाहिँ आउने पेसेन्जरहरूको पनि कमी कमजोरीहरू हुन्छ। जस्तो जसले मजदुर गरेर इन्डियाबाट आउनुहुन्छ उहाँहरू पनि सबै तरिकाले आफ्नो एउटा उसमा रहेर आयो भने त्यति समस्या खडा हुँदैन। तथापि उहाँहरू पनि घरमा हिँडिसकेपछि उतैबाट इन्डियाबाट खानेपिने गर्ने कुराहरू गरेर आएर अनि बाटोदेखि नै धेरै अब यो अलिकति लुटपाट हुने कुराहरू चाहिँ इन्डियाबाटै सुरु भएर यहाँ आउँदासम्म उहाँहरू चाहिँ लुटपाट भइसकेको अवस्था पनि हामीले धेरैचोटि भेटाएका छौँ। त्यस कारणले मैले यहाँ के आग्रह पनि गर्न चाहेँ भने यस्ता समस्याहरू आउँदाखेरि अलिकति उपभोक्ता पनि सचेत हुनुपर्छ र हामी जुन व्यवसाय गरिरहेका छौँ व्यवसाय गर्नेले पनि एउटा नियममा रहेर अलिकति आफ्नो व्यावसायिक आचार संहितालाई पालना गरेर चाहिँ बढ्न सक्यो भने यहाँबाट आउँदाखेरि त्यति धेरै अप्ठ्यारो
भण्डारीजी, यहाँहरूको पर्यटनलाई प्रवर्धन गर्ने, बढावा गर्ने दायित्व छ। पर्यटकहरूलाई नै लक्षित गरेर पनि यहाँहरूले होटलहरू, रेस्टुरेन्टहरू त्यस्तो चाहिँ सञ्चालन गरिराख्नु भएको छ र सबैभन्दा नजिक सीमावर्ती भारत छ। भारतमा ठुलो जनसङ्ख्या छ। धार्मिक हिसाबले पनि सुदूरपश्चिम अब कञ्चनपुरमै त्यो चाहिँ तपाईँको पूर्णागिरी दर्शन गरिसकेपछि महेन्द्रनगर आउनै पर्ने स्थिति हुन्छ। लगायत नेपालका सुदूरपश्चिमका चाहिँ धार्मिक पर्यटनहरूलाई पनि प्रवर्धन गर्ने हिसाबले भारतीय पर्यटकहरूको मुभमेन्टलाई अथवा आवागमनलाई बढाउनको लागि केही समस्याहरू त्यहाँ नाकामा त्यस्तो चाहिँ छ भन्ने लाग्छ यहाँलाई?
त्यस्तो त छैन। तथापि अब अझै पनि जुन मैले अघि नै भने नि यो बिचको जिगज्याग छ नि, यसलाई अब सिधै बोर्डरको पुलसम्म गाडी जान सक्यो भने अझ सहज हुन्थ्यो होला। तथापि इन्डियाबाट जुन तपाईँले धार्मिक पर्यटकको कुरा गर्नुभयो, अब अधिकतम चाहिँ पूर्णगिरी मेलालाई चाहिँ फोकस गरेर चाहिँ यहाँ धार्मिक पर्यटकहरू आउनुहुन्छ। उहाँहरू चाहिँ लाई चाहिँ त्यस्तो समस्या त छैन। अब तथापि त्यो बिचमा बाटो अलिकति तपाईँले भने जस्तो पुल बन्द हुने कारणले गर्दाखेरि अलिकति समस्या उत्पन्न,
आफ्नै आफ्नै गाडी लिएर, सवारी साधन लिएर आउने भारतीय पर्यटकहरूलाई बास बस्ने किसिमले जुन महेन्द्रनगरमा आउने होटलमा बास बस्नको लागि उहाँहरूलाई कतिको असहजता सहजता छ?
त्यस्तो असहज छैन। तर तथापि एक दिनको मात्रै यहाँ के छ भने भन्सारबाट जो लोकल स्टेसनसम्म आउँछ उनीहरूलाई जुन एक दिनको सुविधा दिइएको छ भन्सारबाट, मलाई लाग्छ त्यो सुविधालाई यदि बढाइदिन सक्यो अथवा 2 दिन अथवा 3 दिनसम्म गरिदिन सक्यो भने धेरै पर्यटकहरू यहाँ आएर बस्ने, बास बस्ने, घुम्ने खालको वातावरण सिर्जना हुन्थ्यो।
हजुर, आसपासको जिल्लाहरू डडेलधुरैसम्म पुगेर पनि बस्न सक्ने स्थितिको सिर्जना हुन्थ्यो भन्ने यहाँहरूलाई लागेको छ।
हो, एकदम एकदम। त्यो के भने भन्सारमा चाहिँ जुन एक दिनमै फर्किँदाखेरि कुनै पैसा नलाग्ने, तर अर्को दिन बस्ने बित्तिकै 2 दिनको जुन भन्सार शुल्क तिर्न पर्ने हुन्छ, त्यसले गर्दाखेरि मान्छेहरू यहाँ नआएर त्यो 400-500 हजार रुपियाँको लागि चाहिँ फर्किने गर्छ। यदि त्यो मान्छे यहाँ आएर बस्न सक्यो भने अब
उसले दसौँ बीसौँ हजार खर्च गरेर जान्छ, त्यसको त फाइदा ट्याक्स त राज्यले नै पाउँछ। यता चाहिँ राज्यले चाहिँ नियम बनाउँदाखेरि यता चाहिँ सोच्नुपर्ने हुन्छ भन्ने तपाईँहरूले बुझ्नु भएको छ र यो चाहिँ उपयुक्त फरममा यहाँहरूले राख्नु भएको छ कि छैन?
होइन, हामीले विभिन्न फर्महरूमा यो कुराहरू राखेका छौँ, तथापि अब कार्यान्वयन अहिलेसम्म हुन सकेको छैन। हाम्रो एउटा माग पनि जोरदार के छ भने यदि स्वयं सेल्फ ड्राइभमा टुरिस्ट आउँछ भने उसलाई एक हप्तासम्मको चाहिँ गाडीको छुट दिन सक्यो भने पनि अझै राम्रो हुन्छ। जो व्यावसायिक रूपले आउँछन् तिनीहरूसँग भन्सार दिनु स्वाभाविक हो। जो सेल्फ ड्राइभमा आउँछ त्यसलाई छुट दिन सक्यो भने उसले आफ्नो यात्रालाई
बस्ने किसिमले आउँछ, उहाँहरूलाई छुट दियो भने पक्कै पनि पर्यटन प्रवर्धन हुन्छ र त्यसले राजस्व नेपाल सरकारकै बढ्ने कुरा छ। यतातिर पनि सम्बन्धित निकायको ध्यान जानुपर्छ भन्ने जुन कुरा यहाँले इङ्गित गर्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु र हाम्रो निर्धारित समय सिद्धिएको अवस्था छ। अन्तमा यहाँलाई केही भन्नुपर्ने छ?
होइन, यो जुन दिनेश एफएमले आज चाहिँ केही सम्म भए पनि आफ्नो यो सुदूरपश्चिमको नाकामा रहेको गड्डा चौकीदेखि महेन्द्रनगरसम्मको बस अवस्था अलिकति नराम्रो भएको अहिले सुध्रेको अवस्था छ भनेर जुन म्यासेज रिले गरिदिनु भयो, यसका लागि पनि दिनेश एफएम लगायत सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु।
हजुर,
र यस्ता इस्युहरूमा अब आउँदा दिनहरूमा पनि यहाँहरूले आफ्नो समाचारहरूलाई यो उसलाई चाहिँ अगाडि बढाइदिनु हुनेछ भन्ने मैले आशा लिएको छु।
हवस् हवस्, परमानन्द भण्डारीजी, यहाँलाई धन्यवाद छ समय दिनुभएकोमा।
हजुर।
आदरणीय श्रोता, नागरिक सवालमा एउटा सकारात्मक सन्देश दिने प्रयासले आज हामीले बहस गरेका थियौँ। तीनजना व्यक्तित्वहरूसँग यहाँहरूले बहस सुन्नुभयो। आगामी दिनहरूमा पनि यस्तै सकारात्मक पहलहरूको बारेमा चर्चा परिचर्चा, प्रश्न र बहस गर्न पाइयोस् भन्ने कामनाका साथ प्राविधिक मित्र आरडी राणाजी, छोटोलाल चौधरीजीलाई धन्यवाद दिँदै म प्रस्तोता नारायण अस्ती पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।